नमस्कार सबैजनालाई, सबैजना मेरो च्यानल छ। आज चाहिँ म तपाईलाई चाहिँ अस्ति भर्खरै प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले चाहिँ चौथो तहको लागि चाहिँ खाली रहेको आफ्नो खाली रहेको चौथो तहमा चाहिँ विभिन्न पदको लागि चाहिँ भ्याकेन्सीको चाहिँ सूचना प्रकाशन गरेको छ। यो चाहिँ कहिले गरेको छ भने 2081 एक महिना 28 गते दिन भनेको वैशाखको 28 गतेका दिन चाहिँ विभिन्न खाली रहेको आफ्नो विभिन्न चौथो तहमा चाहिँ भ्याकेन्सीको सूचना प्रकाशन गरेको थियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँलाई चाहिँ यसको अनलाइन फर्म भर्ने तरिकाको भिडियो बनाएको छु। तपाईँले चाहिँ यो भिडियो हेरेपछि तपाईँले चाहिँ यो लुम्बिनी प्रदेशमा चाहिँ तपाईँले आफ्नो भ्याकेन्सीको अनलाइन फर्म सजिलै भर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि साइबरमा गएर भर्नु पर्दैन। तपाईँले यो भिडियो हेरेपछि तपाईँले सजिलै भर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई चाहिँ यसको अनलाइन फर्म भर्ने तरिका सिकाउँछु। अब चाहिँ तपाईँले चाहिँ यसमा कहाँ कति खुलेछ, कसमा खुल्लामा कति खुलेछ, महिलामा कति खुलेछ, आदिवासी जनजातिमा कति खुलेछ भनेर तपाईँले आफै हेर्नुहोला। यसको चाहिँ अर्को चाहिँ म भन्ने तपाईँ यसको इक्जाम चाहिँ बुटवलमा हुन्छ। यसको चाहिँ अन्तिम मिति भनेको तपाईँले चाहिँ जेठको 17 गतेसम्म सिङ्गल दस्तुर र डबल दस्तुरमा तपाईँले चाहिँ 24 गतेसम्म, जेठको 24 गतेसम्म तिर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ यसको अनलाइन फर्म भर्ने तरिका सिकाउँछु। तपाईँले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला। यसको फर्म भर्नलाई चाहिँ तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। तपाईँले खोल्नुहोला। त्यसपछि तपाईँले यो मोबाइलदेखि गर्न सक्नुहुन्छ, तपाईँले ल्यापटप पनि गर्न सक्नुहुन्छ। मोबाइल र ल्यापटपदेखि गर्ने तरिका एउटै हो। तपाईँले चाहिँ मोबाइलदेखि गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो मोबाइलको यो क्रोम ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईँले यो माथि टपमा रहेको यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ तल रहेको डेस्कटप साइट अन गर्नु। यो गऱ्यो भने तपाईँले चाहिँ ल्यापटपमा जसरी भरिन्छ, ल्यापटप कम्प्युटरमा जसरी भरिन्छ, तपाईँलाई चाहिँ इन्टरफेस त्यसरी सो हुन्छ। तपाईँलाई चाहिँ त्यस्तो गर्दा चाहिँ तपाईँलाई फर्म भर्न सजिलो हुन्छ। त्यसैले तपाईँले चाहिँ डेस्कटप साइट अन गरेर फर्म भर्नु होला मोबाइलमा चाहिँ। मैले चाहिँ ल्यापटपको गुगल क्रोम ओपन गर्छु। त्यसपछि तपाईँले चाहिँ सर्च बक्समा के गर्नु भने तपाईँले PSC Lumbini भनेर सर्च गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो फर्स्टमा आएको वेबसाइटमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अनलाइन दरखास्त व्यवस्थापन प्रणाली भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। यदि तपाईँसँग चाहिँ पहिले नै यो लुम्बिनी प्रदेशको चाहिँ आइडी छ भने तपाईँले चाहिँ आफ्नो युजर आइडी र पासवर्ड राखेर तपाईँ यहाँ लगइन गर्न सक्नुहुन्छ। यदि छैन भने यदि तपाईँले चाहिँ पासवर्ड बिर्सिनु भएको छ भने तपाईँले यहाँ पासवर्ड भुल्नुभयो भने यसमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो यहाँ इमेल आइडी हालेर तपाईँले चाहिँ पासवर्ड फरक गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ अहिलेसम्म यसको एकाउन्ट गराउनु भएको छैन भने तपाईँले चाहिँ के गर्नु भने दर्ता गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ आफ्नो यहाँ पहिलो नाम राख्नुहोला। त्यसपछि तपाईँले आफ्नो तपाईँको बिचको नाम छ भने बिचको नाम राख्नुहोला, छैन भने नराख्नुहोला। त्यसपछि तपाईँले आफ्नो थर राख्नुहोला। त्यसपछि तपाईँले चाहिँ आफ्नो यहाँ युजर आइडी बनाउनु तपाईँले आफ्नो। त्यसपछि तपाईँले चाहिँ यो युजर आइडी राखेपछि त्यसपछि तपाईँले चाहिँ आफ्नो जन्ममिति यहाँदेखि सेलेक्ट गर्नुहोला। तपाईँ कति सालमा तपाईँ जन्मिनु भएको त्यो साल सेलेक्ट गर्नुहोला यसरी। त्यसै तपाईँको आफ्नो यो कुन महिना तपाईँ जन्मिनुभयो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले यहाँ यसरी सेलेक्ट गरिदिनु होला। त्यसपछि तपाईँको आफ्नो यो इमेल राख्नुहोला। त्यसपछि तपाईँ आफ्नो फोन नम्बर राख्नुहोला, तपाईँको नागरिकता नम्बर राख्नुहोला। त्यसपछि तपाईँ नागरिकता जारी भएको जिल्ला सेलेक्ट गर्नुहोला। यहाँदेखि तपाईँले खोज्न सक्नुहुन्छ यसरी। तपाईँको कहाँ हो तपाईँले यसरी खोज्नुहोला, जस्तै म सुर्खेत खोजेँ जस्तै। त्यसपछि तपाईँले आफ्नो नागरिकता जारी भएको मिति यहाँ सेलेक्ट गर्नुहोला, जस्तै अघि जस्तै गरेर यहाँ कुन मितिमा, जस्तै कि म 77 भयो। त्यसपछि तपाईँ कुन महिनामा तपाईँको नागरिकता जारी भयो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको डेट पनि सेलेक्ट गर्नुहोला। यसरी गर्नुहोला। म चाहिँ तपाईँलाई सबै फिल गरेपछि देखाउँछु, किनभने एक एक गर्दा चाहिँ तपाईँ यो भिडियो चाहिँ लामो हुन्छ। त्यसैले म तपाईँलाई चाहिँ सबै भरेपछि तपाईँलाई फेरि एकचोटि देखाउँछु। अहिले चाहिँ म यो भिडियो चाहिँ स्किप गरेँ। चाहिँ सबै यो फिल गरिसकेँ। तपाईँले चाहिँ मैले जसरी भर्छु त्यसरी भर्नु होला। जस्तै पहिलाको नाम भयो तपाईँको, थर, त्यसपछि तपाईँले युजर आइडी जस्तै कि यो मैले राज थापा मगर राख्छु। तपाईँले यस्तै राज आफ्नो नाम जे छ त्यही अनुसार राख्नु होला। यदि भएन भने तपाईँले चाहिँ यो अलरेडी युज भन्यो भने तपाईँले चाहिँ 1 2 3 4 थप्न सक्नुहुन्छ पछाडि। त्यसपछि तपाईँ आफ्नो नागरिकता नम्बर यो सबै राखेपछि तपाईँले चाहिँ यो तपाईँको चाहिँ यदि यो युजर आइडी चाहिँ अलरेडी युज भन्यो भने तपाईँले चाहिँ 1 2 3 4 त्यसै थपिदिनु होला कुनै अङ्क। अझ यो 1 2 1 2 3 4 पनि मान्यो भने तपाईँले आफ्नो जन्ममिति राख्न सक्नुहुन्छ पछाडि। त्यसपछि तपाईँले बुझाउनुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। तपाईँले यहाँ म्यासेज यहाँ देख्न सक्नुहुन्छ, user successfully register to register भन्छ, check your email for password भनेछ। तपाईँले चाहिँ अब तपाईँको चाहिँ पासवर्ड चाहिँ इमेलमा आउँछ, त्यसरी तपाईँले चाहिँ आफ्नो इमेल चेक गर्नुहोला। जस्तै कि म तपाईँले चाहिँ रजिस्टर गरेपछि तपाईँको जिमेलमा चाहिँ आइडी र पासवर्ड आउँछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै कि युजर राम, अघि मैले राखेको युजर नेम राज थापा मगर 2057 आएको छ। त्यसपछि तपाईँले यो पासवर्ड देख्न सक्नुहुन्छ। तपाईँले यो पासवर्ड र तपाईँले युजर आइडी र पासवर्डलाई तपाईँले कपी गर्न, जस्तै युजर आइडी तपाईँको अघि नै भयो, त्यसपछि तपाईँले चाहिँ पासवर्डलाई कपी गरिदिनु होला। तपाईँले चाहिँ जिमेलमा आएको आइडी र पासवर्ड तपाईँले कपी गरेपछि तपाईँले चाहिँ यसमा तपाईँ राख्नु भएको युजर आइडी राख्नु होला। त्यसपछि तपाईँले चाहिँ यो अघि जुन आएको पासवर्ड छ जिमेलमा, त्यो आएको पासवर्ड तपाईँले यहाँ पेस्ट गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो बुझाउनुहोस् भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यसलाई क्यान्सल गरेँ मैले। त्यसपछि तपाईँले पुरानो पासवर्ड भने तपाईँले यो पुरानो पासवर्ड भने तपाईँको जिमेलमा आएको पासवर्ड चाहिँ राख्नु होला। त्यसपछि तपाईँले चाहिँ नयाँ पासवर्ड गर्नु होला। जस्तै कि म राम्रो पासवर्ड यस्तो गर्नु होला, तपाईँलाई यस्तो किसिमको स्पेस स्ट्रङ पासवर्ड गर्नु होला। यस्तै म तपाईँलाई अहिले देखाइदिन्छु इक्जाम्पल। पुरानो पासवर्ड भनेको तपाईँलाई चाहिँ यो जिमेलमा आएको पासवर्ड हो अथवा यो चाहिँ अटोमेटिक यो सिस्टमले जेनेरेट गरेको पासवर्ड हो। यो चाहिँ तपाईँले आफ्नो पासवर्ड गराउनु होला। तपाईँलाई जस्तो गराउनु मन लाग्छ त्यस्तै गराउनु होला। तपाईँहरू चाहिँ स्पेसल स्ट्रङ गराउनु होला। फेरि तपाईँले जस्तै कि एट the rate हुनु पऱ्यो, तपाईँको यो नामको फर्स्ट लेटर पनि, नामको फर्स्ट लेटर चाहिँ क्यापिटल हुनु पऱ्यो। त्यसपछि तपाईँको यो नम्बर पनि मिक्स भएको हुनु पऱ्यो। यसरी गर्नु होला। जस्तै राम @1234 भन्नु अथवा तपाईँले चाहिँ राम @1234 भनेर गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो सबै गरिसके तपाईँले चाहिँ यो बुझाउनुहोस् भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि अलि यो पासवर्ड सेभ गरिनँ। त्यसपछि तपाईँले यहाँ लगइन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो युजर आइडी अथवा तपाईँले इमेल पनि राख्न सक्नुहुन्छ। म चाहिँ युजर आइडी राखेँ। त्यसपछि तपाईँले चाहिँ त्यसपछि तपाईँले अघि गराउनु भएको पासवर्ड राख्नु होला। जस्तै कि राम अघि नै राम 1234। त्यसपछि त्यसो तपाईँले चाहिँ यो आफ्नो युजर आइडी र पासवर्ड राखेपछि तपाईँले बुझाउनुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईँको चाहिँ यो लुम्बिनी प्रदेशमा चाहिँ तपाईँको एकाउन्ट चाहिँ बन्यो। यसपछि तपाईँले चाहिँ आफ्नो यो त्यसपछि तपाईँले आफ्नो यो प्रोफाइल भर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ व्यक्तिगत विवरण तपाईँले आफ्नो नाम भयो, आफ्नो बुबाको नाम भयो, तपाईँको नागरिकता नम्बर भयो, तपाईँको चाहिँ यो जन्ममितिहरू तपाईँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अतिरिक्तमा तपाईँले आफ्नो यो तपाईँको जात भयो, तपाईँको रोजगार अवस्था, तपाईँको धर्म, वैवाहिक स्थिति के राख्नुपर्छ तपाईँले त्यो राख्नुपर्ने हुन्छ। त्यस सम्पर्क तपाईँले आफ्नो ठेगानाहरू, तपाईँ नम्बर राख्नुपर्छ। शिक्षामा तपाईँले चाहिँ तपाईँले कति पढ्नु भएको त्यो त्यसको चाहिँ विवरण राख्नुपर्ने हुन्छ। त्यसपछि तालिममा चाहिँ यो तपाईँको यो टेक्निकलको लागि पऱ्यो, यो व्यवसाय परिचय भनेको यो पनि टेक्निकलको लागि पऱ्यो। त्यसपछि अनुभव पनि तपाईँलाई अहिले जरुरी छैन। त्यसपछि तपाईँलाई मेन भनेको अर्को चाहिँ तपाईँले यो कागजात, तपाईँले चाहिँ कागजातमा तपाईँले आफ्नो यो पछाडिको फोटो, तपाईँ सिग्नेचर भयो, त्यसपछि तपाईँले नागरिकता अगाडि र पछाडि चाहिँ राख्नुपर्ने हुन्छ। म चाहिँ तपाईँलाई चाहिँ एक एक गरेर सिकाउँछु। पहिला त तपाईँलाई यो व्यक्तिगत विवरण भर्ने तरिका सिकाउँछु। यसमा त तपाईँले चाहिँ यो यसमा तपाईँले आफ्नो पहिलो नाम भने यो चाहिँ पहिल्यै भइसकेको छ, तपाईँ रजिस्टर गर्दा। त्यसपछि तपाईँले यो पहिलो तपाईँको नाम चाहिँ यहाँ चाहिँ इङ्ग्लिसमा भयो। त्यसपछि तपाईँले यसमा चाहिँ तपाईँले नेपालीमा लेख्नु होला। तपाईँको आफ्नो तपाईँको पहिलो नाम नेपालीमा, त्यस बिचको नाम नेपालीमा, बिचको नाम छ भने तपाईँले, छैन भने तपाईँले गर्नु पर्दैन। त्यसपछि तपाईँले थर भने तपाईँ आफ्नो कुन जात हो, तपाईँ कुन थर हो त्यो चाहिँ राख्नु होला नेपालीबाट। त्यसपछि जन्ममिति पहिले भइसकेको छ, यो परेन तपाईँले। त्यसपछि तपाईँले यो जेन्डर सेलेक्ट गर्नु होला, पुरुष भने पुरुषमा सेलेक्ट गर्नु होला, महिला भने महिलामा सेलेक्ट गर्नु होला, त्यस अन्य हो भने अन्यमा सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले आफ्नो यो त्यसपछि तपाईँलाई यहाँ चाहिँ तपाईँले आफ्नो बुबाको पहिलो नाम भयो, त्यसपछि बुबाको पहिलो नाम, त्यसपछि तपाईँ बुबाको बिचको नाम छ भने बिचको नाम लेख्नु होला, थर त्यसपछि थर लेख्नु होला। त्यसपछि यो चाहिँ नेपालीमा लेख्नु होला सबै। त्यस आमाको पहिलो नाम, त्यसपछि आमाको बिचको नाम, आमाको थर, त्यसपछि हजुरबुवाको, हजुरबुवा बाजेको पहिलो नाम, दोस्रो नाम, बिचको नाम, त्यसपछि थर। त्यसपछि यदि तपाईँ विवाहित हो भने तपाईँले आफ्नो श्रीमान श्रीमतीको यहाँ नाम राख्न सक्नुहुन्छ, छैन भने तपाईँले नराख्दा हुन्छ। त्यसपछि यो नागरिकता नम्बर चाहिँ पहिले भइसकेको छ, मिस्टेक छ भने तपाईँले यहाँदेखि सच्याउन सक्नुहुन्छ। म चाहिँ तपाईँलाई चाहिँ यो सबै फिल गरेर देखाउँछु। अहिले चाहिँ म भिडियो स्किप गरेँ। मैले चाहिँ यो सबै भरिसकेँ। तपाईँले चाहिँ मैले भरे जस्तै गरेर भर्नु होला, अघि नै सिकाए जस्तै तरिकाले भर्नु होला। यो सबै भरिसकेपछि तपाईँले चाहिँ यो अर्को भने चाहिँ अर्कोमा क्लिक गर्नु होला। त्यसपछि तपाईँलाई चाहिँ यो अतिरिक्त भने चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ यहाँ फर्स्टमा तपाईँले जात भने चाहिँ तपाईँ कुन जात हो तपाईँले त्यो सेलेक्ट गर्न, जस्तै कि म मगर सेलेक्ट गरेँ। त्यसपछि तपाईँ कुन धर्म, तपाईँले जस्तै तपाईँ कुन धर्म तपाईँ त्यही धर्म सेलेक्ट गर्नु, जस्तै म हिन्दू सेलेक्ट गरेँ। त्यसपछि तपाईँको वैवाहिक स्थिति भने तपाईँ बिहे हो कि होइन तपाईँ त्यही सेलेक्ट गर्नु होला। म चाहिँ अविवाहितमा सेलेक्ट गरेँ। त्यसपछि तपाईँको रोजगार अवस्था के छ भने त्यो रोजगारको अवस्था सेलेक्ट गर्न, जस्तै कि म चाहिँ त्यसपछि तपाईँको भौगोलिक क्षेत्र तपाईँ हिमाल हो कि तपाईँको भौगोलिक क्षेत्र कुनमा पर्छ, पहाडमा पर्छ कि हिमालमा पर्छ कि तराईमा पर्छ, त्यो सेलेक्ट गर्न। जस्तै म पहाडमा सेलेक्ट गरेँ। त्यसपछि तपाईँले चाहिँ अर्को समवर्ग भन्ने छ, यो चाहिँ तपाईँको कुन हो वर्गमा, तपाईँ आदिवासी जनजाति पर्नुहुन्छ, मधेसीमा पर्नुहुन्छ कि दलितमा पर्नुहुन्छ, त्यो सेलेक्ट गर्नु। जस्तै कि पिछडिएको क्षेत्रमा पर्नुहुन्छ कि महिलामा पर्नुहुन्छ कि, म चाहिँ आदिवासी जनजाति छ यसमा सेलेक्ट गरेँ। तपाईँले चाहिँ आफ्नो जनजाति कागज चाहिँ यहाँ अपलोड गर्नुहोला। यो डकुमेन्ट स्क्यान कसरी गर्ने भन्ने बारे चाहिँ मैले भिडियो पहिले बनाएर राखिसकेको छु। यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले त्यो भिडियो हेरेर तपाईँले चाहिँ डकुमेन्ट चाहिँ स्क्यान गरेर राख्न सक्नुहुन्छ। जस्तै कि म तपाईँलाई चाहिँ यो म जनजातिको चाहिँ यो डकुमेन्ट हालेर देखाइदिएँ तपाईँलाई। यसरी तपाईँले चाहिँ त्यो जनजाति डकुमेन्ट अपलोड गर्नुहोला। आदिवासी सेलेक्ट गरेर तपाईँले चाहिँ त्यो डकुमेन्ट तपाईँ खिच्नु होला, त्यसलाई स्क्यान गर्नु होला। स्क्यान गर्ने तरिका मैले तपाईँलाई सिकाएको छु, त्यो भिडियो हेर्नु होला। त्यसपछि यो डकुमेन्ट सेलेक्ट गरेपछि तपाईँले बुझाउनु छ भने त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अर्को भन्ने छ, अर्कोमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अब यो तपाईँले सम्पर्कमा चाहिँ तपाईँले आफ्नो स्थायी ठेगाना तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो पहिलो सबैभन्दा पहिला त आफ्नो प्रदेश छान्नु होला। त्यसपछि तपाईँले आफ्नो यहाँ जिल्ला छान्नु होला, तपाईँ कुन जिल्ला हो। त्यसपछि तपाईँले आफ्नो नगरपालिका हो कि गाउँपालिका त्यो सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँ आफ्नो वार्ड नम्बर सेलेक्ट गर्नु। त्यसपछि यो मार्क पर्दैन किनभने यसमा चाहिँ रेड स्टार लागेको छैन। रेड स्टार लागेको छ भने तपाईँले चाहिँ यो यसमा चाहिँ अनिवार्य भर्न पर्ने हुन्छ, नत्र पर्दैन। त्यसपछि तपाईँले आफ्नो टोल राख्नु होला, टोलमा चाहिँ अनिवार्य छ। तपाईँले आफ्नो टोल राख्नु होला। त्यसपछि यो मोबाइल नम्बर पहिले भइसकेको छ। त्यसपछि तपाईँले आफ्नो यो ठेगानामा तपाईँले चाहिँ पत्राचार भने तपाईँले एड्रेस राख्नु होला। जस्तै तपाईँले चाहिँ पत्राचार गर्ने ठेगानामा जस्तै कि मैले जस्तै गरेको छु, जस्तै गुरुबाबा 2015 गुमी सुर्खेत भने जस्तै यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ मैले डिटेल जुन भरेको छु यो सबै सही छैन। मैले चाहिँ तपाईँलाई चाहिँ यो फ्याक डिटेल राखेर तपाईँलाई भिडियो सिकाउनलाई मात्रै गराएको हो। तपाईँलाई चाहिँ मैले भरेको बिहान चाहिँ कुनै पनि कुरा सत्य छैन, यो चाहिँ सबै तपाईँलाई सिकाउनलाई चाहिँ बनाएको। त्यसपछि तपाईँले चाहिँ यो सम्पर्क, तपाईँले सम्पर्क डिटेल चाहिँ तपाईँले फिल गरेपछि तपाईँले चाहिँ फेरि यो अर्को भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यो पछि तपाईँले चाहिँ अब तपाईँले मेन भनेको तपाईँले अर्को चाहिँ तपाईँको यहाँ शिक्षा भन्ने छ, यसमा चाहिँ तपाईँले आफ्नो शैक्षिक विवरण तपाईँले चाहिँ यहाँ फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो नयाँ थप्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो देश छान्नु होला, जस्तै कि म नेपाल सेलेक्ट गरेँ। त्यसपछि तपाईँले चाहिँ विश्वविद्यालय कुन बोर्ड हो तपाईँको त्यही बोर्ड जस्तै छान्नु होला। जस्तै तपाईँको चाहिँ यो अलिक चौथो छ भने चाहिँ चौथो तह भएपछि तपाईँलाई चाहिँ एसएलसी भए पनि पुग्छ। तपाईँ यदि तपाईँको प्लस टू डकुमेन्ट छ भने तपाईँले प्लस टू डकुमेन्ट राख्न सक्नुहुन्छ। कुनै पनि अप्सन देखाएको छैन तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले अन्य सेलेक्ट गरे पनि हुन्छ। अन्य भएपछि तपाईँले चाहिँ बोर्डको नाम जस्तै अहिले चाहिँ एसी चाहिँ कसले एनइबीले लिन्छ, एनइबी राख्नु होला। त्यसपछि तपाईँ चाहिँ एनइबी राखेपछि तपाईँले चाहिँ शैक्षिक उपाधि भन्ने छ, यसमा क्लिक गर्नु होला। तपाईँ कुन हो, जस्तै कि एसएलसी हो कि एसई हो कि कुन हो, प्लस टू हो कि तपाईँले चाहिँ त्यो सेलेक्ट गर्नु होला। जस्तै कि म एसएलसी सेलेक्ट गरेँ। त्यसपछि तपाईँको सङ्काय कुन सङ्काय हो, तपाईँ कुन सङ्काय त्यो अनुसार गर्नु होला। जस्तै अन्य भएपछि अन्य खोल्नु होला, जस्तै कुन हो तपाईँ त्यही अनुसार गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ म शिक्षा सङ्काय, मैले चाहिँ शिक्षा शास्त्र सङ्काय सेलेक्ट गरेँ। यो चाहिँ तपाईँले नगर्दा पनि हुन्छ किनभने यहाँ वैकल्पिक भनेको छ, तपाईँलाई राख्न जरुरी पनि छैन किनभने यो 10सम्मको चाहिँ सङ्काय पनि त्यति हुँदैन, त्यसैले यो नराख्दा हुन्छ। यो चाहिँ माथि प्लस टूभन्दा माथिको लागि चाहिँ आवश्यक पर्छ। यदि तपाईँसँग चाहिँ प्लस टू डकुमेन्ट छ भने तपाईँले चाहिँ यसरी प्लस टू डकुमेन्ट राख्नु होला है, तपाईँलाई राख्दा केही फरक पर्दैन। त्यसै तपाईँको आफ्नो जिपिए, तपाईँको जिपिए कति छ त्यो राख्न, जस्तै कि मैले 3.01 राखेँ। त्यसै तपाईँ कुन ग्रेड हो, जस्तै म बी राखेँ। तपाईँको मूल विषय कुन हो, जस्तै कि म म्याथमेटिक्स राखेँ। त्यति गरेपछि तपाईँले चाहिँ यो तपाईँले चाहिँ मूल विषय राखेपछि तपाईँले चाहिँ यो शैक्षिक योग्यताको उपाधि भन्छ, यसमा चाहिँ तपाईँले चाहिँ देखि नलेख्नु होला, तपाईँले एसई पास मात्रै लेख्दा हुन्छ। त्यसपछि तपाईँले यो शैक्षिक योग्यताको उपाधिको विवरण राखेपछि तपाईँले चाहिँ त्यसपछि तपाईँको यो शैक्षिक संस्थाको प्रकार हुन्छ, तपाईँ सरकारदेखि गर्नुभएको भने सरकारीमा टिक लगाउनु होला, निजीदेखि गर्नुभएको हो भने तपाईँले चाहिँ एसएलसी चाहिँ निजीमा टिक लगाउनु होला। त्यसपछि तपाईँले चाहिँ यो शैक्षिक उत्तीर्ण गरेको साल तपाईँले चाहिँ राख्नु होला। यो चाहिँ तपाईँको चाहिँ यो तपाईँको ग्रेजुएट अथवा तपाईँको ग्रेड सिट अथवा ट्रान्सक्रिप्टमा चाहिँ यो हुन्छ। तपाईँले त्यो त्यहाँ भएको डेट राख्नु होला, जस्तै कि त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई म स्क्रिनमा देखाइदिन्छु, तपाईँ यहाँ हुन्छ, तपाईँले यसरी राख्नु होला है। यसरी सेलेक्ट गर्नु होला। तपाईँले चाहिँ अघि नै मैले जसरी डेट तपाईँ चाहिँ यसरी सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो यहाँ भनेछ कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात तपाईँले चाहिँ केमा पिडिएफ फर्ममा चाहिँ तपाईँले चाहिँ अपलोड गर्नु होला। तपाईँले चाहिँ पिडिएफ गराउन आउनु भने म तपाईँलाई चाहिँ पिडिएफ गर्न सिकाउँछु। पहिला चाहिँ तपाईँले पिडिएफ गराउनलाई चाहिँ तपाईँले यसरी पिडिएफ गराउनु होला है। तपाईँले चाहिँ यो फोटोलाई चाहिँ पिडिएफमा कन्भर्ट गर्नलाई चाहिँ तपाईँले चाहिँ यो गुगलमा गएर तपाईँले चाहिँ के सर्च गर्नु भने तपाईँले चाहिँ फोटो टु पिडिएफ भनेछ यो भनेर सर्च गर्नु होला। तपाईँले चाहिँ यो फर्स्टमा वेबसाइटमा क्लिक गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। यो चाहिँ तपाईँले मोबाइलदेखि पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यही तरिका यही हो। त्यसपछि तपाईँले चाहिँ यो सेलेक्ट जिपिजी फोटो भनेछ, जिपिजी इमेज भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको यो जुन ट्रान्सक्रिप्टको फोटो छ त्यो तपाईँले यहाँ खोजेर त्यो फोटोलाई चाहिँ तपाईँले सेलेक्ट गरेर यसरी खोजेर सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले चाहिँ कन्भर्ट टु पिडिएफ भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यो कन्भर्टिङ हुँदैछ तपाईँकोमा चाहिँ, तपाईँको चाहिँ कन्भर्ट यो पिडिएफमा हुँदैछ, फोटोदेखि पिडिएफमा कन्भर्ट हुँदैछ। त्यसपछि तपाईँले चाहिँ यो डाउनलोड पिडिएफ भन्छ, यसमा क्लिक गर्नु होला। यति गरी तपाईँको चाहिँ यो पिडिएफ फर्ममा चाहिँ अब चाहिँ तपाईँले चाहिँ यो जुन तपाईँले चाहिँ तपाईँको फोटोलाई चाहिँ तपाईँले पिडिएफमा कन्भर्ट गरेपछि तपाईँले चाहिँ यो त्यसपछि तपाईँले चाहिँ यहाँ ट्रान्सक्रिप्ट राख्नु होला। तपाईँले चाहिँ यहाँ ब्राउज भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ जुन अघि तपाईँले कन्भर्ट गर्नुभएको छ पिडिएफ, त्यो पिडिएफलाई तपाईँले सेलेक्ट गर्नु होला। त्यसपछि यहाँ सबमिट गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो चारित्रिक प्रमाणपत्र भने तपाईँले चाहिँ यो क्यारेक्टर डकुमेन्ट छ, यसलाई तपाईँले चाहिँ यहाँ यसलाई ब्राउज गर्नु होला। त्यसपछि यसलाई ओपन गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो यति गरेपछि तपाईँको चाहिँ यो समकक्षता भनेको यो चाहिँ तपाईँलाई भर्न जरुरी हुन्न, किन यो चाहिँ तपाईँले चाहिँ यो विदेशदेखि पढेको हो भने चाहिँ यो आवश्यक पर्छ, नत्र यो तपाईँलाई चाहिँ भर्न पर्दैन। त्यसपछि किनभने यसमा चाहिँ यो रेड टिक लागेको छ, यसमा रेड स्टार छ, यसमा चाहिँ छैन, त्यसै तपाईँले चाहिँ गर्नु पर्दैन। यस्तो है तपाईँले चाहिँ यो तपाईँले ट्रान्सक्रिप्ट चाहिँ तपाईँले पिडिएफ फर्ममा हुनुपर्छ। यो चारित्रिक प्रमाण चाहिँ तपाईँको यो जिपिजी भनेको चाहिँ फोटोको जिपिजी चाहिँ तपाईँको फोटो फर्मेट नै हुनुपर्छ। त्यसपछि तपाईँले चाहिँ यति गरेपछि तपाईँले चाहिँ बुझाउनुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईँको चाहिँ यो शैक्षिक विवरण पनि पेस भयो। यो चाहिँ तपाईँको यो जुन जुन लेभलको लागि पनि गर्ने तरिका यही हो। यदि तपाईँको पाँचौँको खुल्यो भने तपाईँ पाँचौँको खुलेको बेला तपाईँले चाहिँ भर्ने तरिका यी नै हो। चौथोको लागि पनि भर्ने तरिका यी नै हो। तपाईँले चाहिँ अलि तपाईँले गर्नुपर्ने भने तपाईँको यो योग्यता मात्रै तपाईँले थप्नुपर्ने हो। तपाईँले चाहिँ अब प्लस टूको थप्नु पऱ्यो भने तपाईँले प्लस टू पनि राख्न सक्नुहुन्छ। तपाईँलाई राख्दा केही फरक परेन। जस्तै कि तपाईँले कुनै नेपाल छान्नु होला, तपाईँको यो तपाईँको प्लस टू गर्नु बेला पनि त्यही हो, तपाईँको ठ्याक्कै तपाईँको देश छान्नु होला, त्यसपछि विश्वविद्यालयको नाम थाप्नु होला तपाईँ, जस्तै कि कुन हुन्छ प्लस टूको लागि चाहिँ यो पनि एनइबी नै हो। त्यसपछि सही उपाधि हो, त्यसपछि सङ्ख्या छान्नु होला। त्यसपछि तपाईँले चाहिँ यो आफ्नो जिपिए सबै राखेर तपाईँले डकुमेन्ट राखेर तपाईँले प्लस टूको डकुमेन्ट राख्न सक्नुहुन्छ, तपाईँले ब्याचलरको पनि राख्न सक्नुहुन्छ। अब यो तालिम चाहिँ यो परेन, यो त टेक्निकल लागि भयो, यो व्यवसाय परिचय कुन परेन, टेक्निकल लागि पनि अनुभव पनि परेन। त्यसपछि तपाईँको मेन भनेको तपाईँको चाहिँ यो कागजात भन्ने छ। यसमा चाहिँ तपाईँले चाहिँ के, यसमा चाहिँ तपाईँले चाहिँ यो स्क्यान नगर्नु होला भने चाहिँ क्याम स्क्यानर कुनै प्रकार स्क्यानर चाहिँ प्रयोग गरेर चाहिँ स्क्यान, यसमा चाहिँ स्क्यान गर्नु पर्दैन भने चाहिँ तपाईँले चाहिँ सिधै तपाईँले आफ्नो फोटो राख्नु होला। यसमा चाहिँ तपाईँले क्याम स्क्यानर भयो, अरू कुनै प्रकारको स्क्यानर चलाएर चाहिँ डकुमेन्ट अपलोड नगर्नु होला भने चाहिँ यसमा चाहिँ तपाईँले सिधै अपलोड गर्नु होला है। तपाईँको सबभन्दा पहिला चाहिँ तपाईँले चाहिँ आफ्नो यो पासपोर्ट साइजको फोटो राख्नु होला। जस्तै कि म फोटोमा क्लिक गरेँ, त्यसपछि तपाईँले आफ्नो यो पासपोर्ट साइजको फोटो यहाँ राख्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो यो तपाईँको स्क्यान गरेको हस्ताक्षरको फोटो राख्नु होला। जस्तै कि यो चाहिँ स्क्यान गरेर राखेको छु मैले, यो यस्तै राख्नु होला। त्यसपछि तपाईँले चाहिँ त्यसपछि तपाईँको नागरिकताको प्रमाणपत्र भने चाहिँ तपाईँले चाहिँ नागरिकताको फ्रन्ट र ब्याक साइड चाहिँ तपाईँले यहाँ फोटो खिचेर राख्नु होला है। त्यसपछि तपाईँले चाहिँ यो नागरिकताको फ्रन्ट अगाडिकोपट्टि चाहिँ अपलोड राख्नलाई चाहिँ तपाईँले अपलोड गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ फ्रन्ट साइड राख्नु, प्लस एन्ड सेलेक्ट गरेर यहाँ राख्नु होला। त्यसपछि तपाईँले ब्याक साइड अफ सिटिजनसिप भन्छ, तपाईँहरूले चाहिँ ब्याक साइड राख्नु होला यसरी।
तपाईँले चाहिँ यो सबै राखिसकेपछि तपाईँले चाहिँ यो के गर्ने हो भने चाहिँ तपाईँले चाहिँ त्यसपछि तपाईँले अर्को भन्ने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि सबै यो तपाईँको चाहिँ काम भइसक्यो। त्यसपछि तपाईँले एकचोटि पूर्ण अवलोकन भनेछ, तपाईँले एकचोटि चेक गर्नु होला तपाईँको विवरण सही छ कि नै भनेर तपाईँ सबै चेक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण सही छ कि नै, छैन भने तपाईँले चाहिँ एडिट गरेर कहाँ बिग्रेको छ त्यो एडिट गरेर तपाईँले चाहिँ एडिट गर्न सक्नुहुन्छ। यति गरेपछि तपाईँको चाहिँ प्रोफाइल चाहिँ रेडी भयो। सम्पूर्ण विवरण सही छ भने तपाईँको चाहिँ यो प्रोफाइल रेडी, यो प्रोफाइल काम चाहिँ सबै काम भइसक्यो। अब चाहिँ तपाईँको अन्तिम स्टेप भनेको तपाईँले चाहिँ भ्याकेन्सी अप्लाई गर्ने हो। यो सबै तपाईँको डिटेल सही छ भने तपाईँ यो रिक्त भ्याकेन्सी अप्लाई गर्नलाई तपाईँ यो रिक्त पद भन्ने छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले अहिले खुलेको विज्ञापन यो रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ खुल्ला महिला आदिवासी जनजाति मधेसी भनेको छ, एकै सामान्य सहायक स्तरको चौथो तह भनेको छ। त्यसपछि तपाईँले सबै गरी यो लास्टमा जानु होला, तपाईँ मोबाइलमा नि हेऱ्यो तपाईँ लास्टतिर जानु होला। त्यसपछि विस्तृत विवरण हेर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खुल्लामा कति खुलेको छ, खुल्लामा 29 छ, महिलामा 12 छ, जनजातिमा चाहिँ आदिवासी जनजातिमा 5 जना छ, त्यसपछि तपाईँको यो मधेसी 1 जना छ, दलित 3 जना छ। तपाईँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ दस्तुर दिने अन्तिम मिति भनेको छ कति, 2 महिना 17 गते भनेको 17 गते, वैशाखको 17 गते, जेठको 17 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा, तपाईँले डबल दस्तुरमा चाहिँ वैशाखको 24 गतेसम्म दिन सक्नुहुन्छ आवेदन। त्यसपछि तपाईँले अब खुल्लामा टिक लगाउनु, खुल्लामा दिने, खुल्लामा टिक लगाउनु होला। त्यसपछि महिला भने महिला पनि टिक लगाउनु होला। यहाँ महिला टिक लगाउनु मिलेको छैन किनभने मैले चाहिँ महिला, मैले पुरुष जेन्डर सेलेक्ट गरेको भएको कारणले चाहिँ महिलामा सेलेक्ट गर्न मिलेको छैन। त्यसै म अर्को आदिवासी हो भने आदिवासीमा मैले सेलेक्ट गरेँ। त्यसपछि तपाईँको त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको न्यूनतम योग्यताको सङ्ख्या भने चाहिँ यस्तै तपाईँले कुन सङ्ख्या हो त्यो सङ्ख्या सेलेक्ट गर्नु। जस्तै म शिक्षा भयो, तपाईँको कुन मूल विषय हो तपाईँ त्यो मूल विषय तपाईँले यहाँ राख्नुहोला। तपाईँले चाहिँ यो न्यूनतम शैक्षिक योग्यताको मूल विषय राखेपछि त्यसपछि परीक्षा केन्द्र सेलेक्ट गर्नुहोला। यो चाहिँ लुम्बिनी प्रदेश भइहाल्यो। त्यसपछि तपाईँले यसमा टिक लगाउनु होला, म पिपिएससी को शर्त र नियममा स्वीकार छु भनेर चाहिँ यसमा टिक लगाउनु होला। त्यसपछि निवेदन दिनुहोस् भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई कति लाग्ने रहेछ पैसा, यो 550 लाग्ने रहेछ। यदि तपाईँको चाहिँ यो चाहिँ खुल्लामा चाहिँ कति लाग्छ, 400 लाग्ने रहेछ। यो आदिवासी जनजातिको चाहिँ 150 गरेर 550 लाग्ने रहेछ। त्यसपछि तपाईँले हो निश्चित गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईँको चाहिँ यसमा ठिक छ भनेर क्लिक गर्नुहोला। तपाईँले चाहिँ फर्म चाहिँ सबमिट गरिसक्नुभयो। अब चाहिँ तपाईँले चाहिँ यसको चाहिँ पेमेन्ट दिनुपर्ने हुन्छ। पेमेन्ट दिनलाई तपाईँले चाहिँ यो सबै आवेदन भन्छ, यस सबै आवेदन हुन्छ यसमा क्लिक गरिदिनु होला, अथवा मेरो आवेदन भन्छ यसमा क्लिक गर्न सक्नुहुन्छ। मेरो आवेदनमा सेलेक्ट पहिला चाहिँ तपाईँको रिक्त पदमा हुन्छ, त्यसपछि तपाईँले मेरो आवेदन भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले सबै आवेदन भन्छ यसमा क्लिक गरिदिनु होला है। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ भर्खर अप्लाई गरेको यो प्रशासन भनेको छ, आवेदन स्थिति पेन्डिङ भनेको छ, यो तिर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले ब्याङ्क सेलेक्ट गर्नु होला, तपाईँले कुन ब्याङ्कदेखि पेमेन्ट गर्ने हो, कुन ब्याङ्कमा पेमेन्ट, कुन ब्याङ्कमा को ब्रान्चमा गएर पेमेन्ट गर्ने हो यो सेलेक्ट गर्नु। जस्तै कुन ब्याङ्क तपाईँलाई कुन ब्याङ्कमा गएर तपाईँले पेमेन्ट गर्ने हो त्यो सेलेक्ट गर्नु। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क सेलेक्ट गरेँ मैले चाहिँ। त्यसपछि तपाईँले चाहिँ अनलाइन गर्ने हो कि अफलाइन भुक्तान गर्ने हो? अफलाइन भुक्तान गर्ने हो भने तपाईँले अफलाइनमा सेलेक्ट गर्नु होला यसरी। त्यसपछि यो गर्नु होला। त्यसपछि तपाईँलाई यस्तो किसिमको आउँछ। त्यसपछि तपाईँलाई यो यहाँ क्लिक गर्नुहोस् भने चाहिँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँलाई चाहिँ यस्तो किसिमको यो पिडिएफ फाइल आउँछ, यो पिडिएफ भाउचर आउँछ। तपाईँले चाहिँ यो भाउचरलाई चाहिँ तपाईँले प्रिन्ट गरेर तपाईँले चाहिँ यो तपाईँले कुन ब्याङ्क सेलेक्ट गर्नुभएको छ त्यो ब्याङ्कको ब्रान्चमा गएर, नजिकको ब्रान्चमा गएर तपाईँले चाहिँ यो पेमेन्ट गर्न सक्नुहुन्छ तपाईँले। अथवा तपाईँले चाहिँ अब तपाईँले चाहिँ अनलाइनदेखि गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नु भने चाहिँ फेरि ब्याक आउनु होला, तपाईँले यो सबै आवेदनमा जानु होला। त्यसपछि तपाईँले यो तिर्नुहोस् भने चाहिँ अनलाइनदेखि पेमेन्ट गर्नलाई हो है त, यो तपाईँले चाहिँ अनलाइनदेखि पेमेन्ट गर्नलाई चाहिँ यो चाहिँ त्यसपछि यो तिर्नुहोस् भन्ने यसमा क्लिक गर्नु होला। त्यसपछि यो अनलाइन भुक्तानी भन्ने छ यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईँले चाहिँ कुन बाटो गर्ने, कने आइपिएसआई गर्ने हो कि इसिआदेखि गर्ने हो कि आइएमपिआईदेखि गर्ने हो कि खल्तीदेखि गर्ने हो, तपाईँले त्यो सेलेक्ट गर्नु होला। जस्तै कि म इसिआई सेलेक्ट गरेँ। त्यसपछि रकम भुक्तानीमा क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईँको नाम पनि देखिन्छ। त्यसपछि तपाईँले आफ्नो यहाँ इसिआई आइडी र पासवर्ड हाल्नु होला। त्यसपछि यसमा यहाँ ओटिपी कोड आउँछ, त्यो ओटिपी तपाईँले यहाँ इन्टर गरेपछि तपाईँको चाहिँ पेमेन्ट हुन्छ। जस्तै कि म तपाईँलाई देखाउँछु। त्यसपछि तपाईँकोमा चाहिँ यो ओटिपी कोड आउँछ। त्यसपछि तपाईँले चाहिँ त्यो ओटिपी कोड चाहिँ यहाँ इन्टर गरिदिनु होला। तपाईँको मोबाइलमा आएको ओटिपी कोड यस्तो किसिमको तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि गरिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो गरेपछि तपाईँले चाहिँ यो कन्टिन्यू पेमेन्ट गरिदिनु होला। त्यसपछि तपाईँले आफ्नो डिटेलहरू सबै चेक गर्नु होला एकचोटि, त्यसपछि कन्फर्म गरिदिनु होला है। यसरी तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले अनलाइनदेखि पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ अनलाइनदेखि पेमेन्ट गर्न सक्नुहुन्न भने तपाईँलाई यसको चाहिँ न, तपाईँले सेलेक्ट गर्नुभएको ब्याङ्कको ब्रान्चमा गएर तपाईँले पेमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले यसरी गरेर पेमेन्ट गरेपछि तपाईँको चाहिँ यो दुई तिन घन्टा अथवा तपाईँको 24 घन्टापछि तपाईँको यो आवेदन स्थिति भनेको छ, तपाईँको यो यहाँ तिर्नुहोस् भनेको छ, यसमा चाहिँ तपाईँको यहाँ तिरिसकेको छ भनेर देखाउँछ। अहिले चाहिँ यो भर्खरै भर्खरै पेमेन्ट गरेको भएको कारण चाहिँ यो स्ट्याटस केही पनि देखाएको छैन। तपाईँहरू चाहिँ तिरिसकेपछि तपाईँको चाहिँ यो यहाँ तिरिसकेको भनेर देखाउँछ। यहाँ एप्रुभ भएपछि तपाईँले चाहिँ आफ्नो एडमिट कार्डहरू डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसरी नै तपाईँले चाहिँ अहिले खुलेको लुम्बिनी प्रदेशको चाहिँ चौथो तहको चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ। तपाईँले पाँचौँ तहको लागि पनि तपाईँले यसरी नै गर्ने हो। तपाईँले अन्य प्रदेशको लागि पनि गर्नु पऱ्यो भने तपाईँले यसरी गर्नु होला, किनभने अरू गर्ने प्रोसेस सबैको लागि एउटै नै हो। तपाईँले चाहिँ त्यसको लागि के गर्नु, तपाईँको जस्तै कर्णालीको लागि भन्नु भने तपाईँले चाहिँ पिएससी कर्णाली भनेर सर्च गर्नु होला। जस्तै गण्डकीको लागि पिएससी गण्डकी भनेर सर्च गर्नु होला। सबको गर्ने तरिका यही नै हो। तपाईँहरूले चाहिँ कुनै फरक छैन, तपाईँले यसरी गर्नु होला। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियो लाइक गरिदिनु अनि च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अनि केही कुरा बुझ्नु भएको छैन भने तपाईँले चाहिँ भिडियोमा कमेन्ट गर्नु होला, म चाहिँ तपाईँको कमेन्टको चाहिँ रिप्लाई गरिदिनेछु। धन्यवाद।